Okay, ल। Okay, Jason, please.
Ready?
Yeah.
Okay. We turn around and we carry on the horse. Once horse go, we start. Okay?
Turn out.
Okay?
Turn out. Turn around. Turn, turn.
दिवंगत सुकमाया गुरुङको चिर शान्तिको कामना सहित श्रद्धाञ्जली अर्पण गर्नको लागि आज हामी यहाँ भेला भएका छौँ र उहाँप्रति सम्मान र श्रद्धाञ्जली अर्पण गर्न पाल्नुभएका शोकाकुल परिवारजन, आफन्तजन, सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, इष्टमित्र, छरछिमेकी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म रेडिङ तमुङ समाजको महासचिव याम गुरुङ हार्दिक नमस्कार गर्दछु। र आजको यस अन्त्येष्टि कार्यक्रमलाई दुई चरणमा सञ्चालन गरिएको छ र पहिलो चरण पाकिस्तानी हलमा हाम्रो गुरुङ पुरोहित क्लेब्री पज्यूद्वारा समापन गरिएको छ भने दोस्रो चरण हामी यहाँ सुरु गर्न गइरहेका छौँ। र यहाँ सकिएपछि कार पार्कमा खाजाको बन्दोबस्त गरिएको छ। कृपया सबैजना खाजा खाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अब भने यहाँहरू सबैलाई केही समयको लागि यसरी नै शान्तपूर्वक बसिदिनु हुन म सबैलाई अनुरोध गर्दै आजको यस अन्त्येष्टि कार्यक्रमको छोटो अंशलाई म औपचारिकताको साथमा सुरु गर्न गइरहेको छु। कृपया सबैले आफ्नो मोबाइल स्विच अफ गर्नुभएको छ भने स्विच अफ पनि गरिदिनु होला र साउन्ड भोल्युमलाई अलिकति सानो गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अबको यस कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म रेडिङ तमुङ समाजका अध्यक्षज्यूलाई आफ्नो केही शब्द राखिदिनु हुन, छोटोमा केही शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
रेडिङ तमुङ समाजको तर्फबाट म आज यो दुःखद घडीमा उपस्थित भइदिनु भएको श्रद्धेय खेगी गुरुहरू तथा सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्दै शोकाकुल परिवारजनमा र इष्टमित्रहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। जन्मस्थल फेदीखोला 5 बाँके समरेश स्याङ्जा हुँदै हाल रेडिङमा परिवार सहित बसोबास गर्दै आउनुभएको श्रीमती सुकमाया गुरुङ रेडिङ तमुङ समाजको सक्रिय तथा आजीवन सदस्य हुनुहुन्छ।
स्वर्गीय श्रीमती सुकमाया गुरुङले उहाँको परिवारमा श्रीमान श्री जुमप्रसाद गुरुङ र दुईटा छोरा छोरी, बुहारी, नातिनातिनी लगायत हामी सबैलाई छोडेर गत 6 अगस्त 2026 को दिन महाप्रस्थानमा लिन हुनुभएको अवस्था छ। उहाँको दिवंगत आत्माले चिरशान्ति पाओस्, साथै उहाँको स्वर्गमा बास रहोस् भनेर ईश्वर भगवानसँग प्रार्थना गर्दै सम्पूर्ण रिडिङ समाजको सदस्यज्यूहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।
र अब भने आफ्नो शब्द राख्ने क्रममा बाँके मैदान कम्युनिटीका अध्यक्ष नारायण गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू अनि आजको कार्यक्रम सञ्चालकज्यू। विशेष गरेर म सुरुमै रिडिङ तमु समाजका अध्यक्षज्यू मेरो नम्बरी साहब हुनुहुन्छ अनि महासचिवज्यू र सबै रिडिङ तमु समाजका सदस्यहरूप्रति आभार व्यक्त गर्दै म आजको यो कार्यक्रममा विशेष गरेर मेरो तर्फको केही शब्दहरू र उहाँको जीवनी प्रस्तुत गर्न चाहन्छु। आदरणीय धर्मगुरुज्यूहरू, शोक सन्तप्त परिवारजन, इष्टमित्रज्यूहरू, रेडिङ तमु समाजका चेयरपर्सन देव नम्बरी साहब, जनरल सेक्रेटरी यामजी र अरू सदस्यज्यूहरू, बाँगे मैदान नेपाली समाजका सम्पूर्ण सदस्यहरू, सल्लाहकारज्यूहरू, सदस्यहरू अनि हाम्रो चेलीबेटी, भान्जा भान्जी, ज्वाइँहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट शोक सन्तप्त परिवार र बाँगे मैदान नेपाली समाज युकेको तर्फबाट हार्दिक आभार प्रकट गर्दै यस अन्त्येष्टि कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वर्गीय सुकमाया गुरुङज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको छोटो जीवनी प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्वर्गीय सुकमाया गुरुङको जन्म स्याङ्जा जिल्लाको साबिक खामोहाले, जुन गाउँ रापु र गलेमको नजिकमा पर्छ, स्याङ्जा जिल्लाको है। इस्वी सम्वत 29 जुन 1946 सालमा बाबा हर्कबहादुर गुरुङ र आमा वंशु कुमारी गुरुङको कोखबाट कान्छी छोरीको रूपमा भएको थियो। उहाँको एक दाई र एक दिदी हुनुहुन्थ्यो। उहाँको बाल्यकाल गाउँमा नै बित्यो। त्यति बेला विद्यालय जाने चलन थिएन, अनि घरको कामहरूमा नै अरू साथी सङ्गीसँग खेलेर नै उहाँको बाल्यकाल बितिरहेको थियो। करिब 19 वर्षको उमेरमा उहाँको माघी बिहा स्याङ्जा जिल्ला बाँगे समरेशका हङकङका लाहुरे 21 15 54 7 69 राइफलम्यान जुमप्रसाद गुरुङसँग इस्वी सम्वत 1966 सालमा भएको थियो। श्रीमानले फ्यामिली पर्मिसन पाएपछि उहाँले निकै लामो समय हङकङमा बिताउनुभयो। उहाँको जेठो, माइलो र साइलो छोरा र एक छोरीको हङकङमा जन्म भएको थियो। उहाँको माइला छोरा र छोरीको हङकङमा नै बाल्यकालमा मृत्यु भएको थियो। इस्वी सम्वत 1977 सालमा उहाँको श्रीमानको पेन्सन अथवा पेन्सन गएपछि उहाँका दुई छोराहरू, यहाँ अहिले हजुरले देख्नुहुन्छ, थाइला बेलबहादुर र कान्छा रबिन, उहाँहरूको जन्म भएको थियो। लामो समय गाउँमा बिताएपछि आफ्नो सन्तानहरूको शिक्षा र अन्य अवसरको खोजीमा उहाँ बुढी बजार लेखनाथमा बसाइ सर्नुभयो। उहाँको जेठो छोरा किसान गुरुङको दुःखद निधन भएको केही वर्षपछि परिवारमा फेरि अर्को ठुलो वज्रपात हुन्छ। कोरोनाको समयमा उहाँको साइला छोरा छविलाल गुरुङको दुःखद निधन हुन्छ। युकेको आवासीय भिसा खुलेपछि आफ्ना सन्तानको लागि उहाँहरू झन्डै 12 वर्ष अघि युकेको रेडिङमा बसोबास, झन्डै 12 वर्षदेखि युकेको रेडिङमा बसोबास गरिरहनु भएको थियो। उहाँहरूको निरन्तर प्रयास पछि हाल थाइला छोरा बेलबहादुर र कान्छा छोरा रबिन, कान्छी बुहारी दिलमाया, नाति रोहित र रोनित युकेमा सँगै बसिरहेको कुरा अवगत गराउन चाहन्छु। सबै छोराहरू र बुहारीहरूको कोखबाट 6 जना नातिहरू र 2 जना नातिनीहरूको जन्म भएको छ। घर सल्लाह अनुसार उहाँको आफ्नो श्रीमान जुमप्रसाद गुरुङ र छोरी नाता पर्ने इन्द्रमाया गुरुङको साथमा बिहिबार 6 अगस्त 2026 सालमा नेपाल जानको लागि तयारीमा हुनुहुन्थ्यो। तर विडम्बना, सोही दिन राति करिब 2:30 बजेतिर उहाँलाई हृदयघात हुन्छ। उहाँको श्रीमानले थाहा पाएपछि घरमा अन्य सदस्यहरूलाई उठाइन्छ र घरमा ठुलो कोलाहल मचिन्छ। सबैले उहाँलाई बचाउने र बोलाउने प्रयास गर्छन्, तर बेहोस अवस्थामा भएपछि एम्बुलेन्स बोलाइन्छ र उपचारको लागि रोयल बर्कसायर हस्पिटल रेडिङ पुर्याइन्छ। सबै स्वास्थ्यकर्मीहरूको प्रयास र परिवारको रोदन र प्रार्थना आखिर व्यर्थ हुन्छ र 6 अगस्त 2026 साल बिहान 7:30 बजे उहाँको स्वर्गारोहण हुन्छ। ज्यादै दुःखद परिस्थितिमा अति सजिलो मृत्यु लिएर उहाँ सधैँको लागि अस्ताउनु भएको छ। उहाँको चिरात्माको शान्ति र वैकुण्ठवासको कामना गर्दै शोक सन्तप्त परिवारजनहरूप्रति हार्दिक समवेदना सहित धैर्य धारण गर्न सक्ने शक्ति मिलोस्, यही हामी सबैको प्रार्थना अनि कामना। स्वर्गीय सुकमाया गुरुङ एक कुशल छोरी, बुहारी, श्रीमती, आमा तथा बजै हुनुहुन्थ्यो। अति मिलनसार, मृदुभाषी, खाना पकाउने र बाहिर घुम्ने उहाँको सोख थियो। उहाँको निधनले उहाँको परिवार, इष्टमित्र र समाजले एक ज्ञानी र लक्षणयुक्त महिला गुमाएको छ। धर्मगुरुहरूको सल्लाह अनुसार उहाँको क्रिया र अन्य कार्यहरू युकेमा नै हुनेछ भने अर्को आगामी मङ्सिर महिनामा सपरिवारको साथमा नेपालमा हुने कुरा निवेदन गर्न चाहन्छौँ। अब विशेष गरेर आजको यस कार्यक्रममा अथवा यो अन्त्येष्टि कार्यक्रमको लागि चाहिँ सहयोग गर्नुहुने सबै हाम्रा धर्मगुरुहरू, पच्यु, घ्याप्री, खेगी गुरुहरू सबैलाई धेरै धन्यवाद। त्यस गरी रिङ तमाङ समाजको सबै सदस्यहरू अनि सबै स्वयंसेवकहरू जुन घटनादेखि होइन परिवारलाई सहयोग गर्नुभयो। हाम्रो यहाँ दिदीहरू, ननश्री दिदी हुनुहुन्छ, हाम्रो इन्द्रमाया दिदी हुनुहुन्छ, त्यस्तै अन्य इष्टमित्रहरू। And also I would like to thank funeral director Jason, who is from Angels Funeral Director. Without his assistance, it would not have been possible. र अन्य सबै र हजुरहरू सबै जो जो यहाँ आउनुभयो र हाम्रो फेज वानको रिचुअलमा आउनुभयो, हजुरहरूको अमूल्य समयको लागि हामी ज्यादै आभारी छौँ। धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि स्वास्थ्यकर्मीहरूले अब उहाँको उपचारको लागि चाहिँ प्रयास गर्नुभयो, उहाँहरू सबैलाई पनि धन्यवाद। र आज जति बाहिर गएपछि हजुरले रिफ्रेसमेन्ट पाउनुहुन्छ, अनि त्यो प्रोभाइडरहरू उहाँहरूलाई पनि धेरै धन्यवाद। र जतिले यो शोक सन्तप्त परिवारप्रति जसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजुरले सहयोग गर्नुभएको छ, यहाँहरूप्रति है म बाँके मैदान नेपाली समाज युकेको एक अध्यक्षको नाताले, एक सदस्यको नाताले है मेरो तर्फबाट, हाम्रो समाजको तर्फबाट, परिवारको तर्फबाट हजुरहरूप्रति ज्यादै आभार व्यक्त गर्दै अब म मेरो हजुर दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। Thank you.
र अब भने म दिवंगत सुकुमाया गुरुङको जीवनीको बारेमा केही शब्द राखिदिनु हुन उहाँको छोरा बेलबहादुर गुरुङ र रबिन गुरुङलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। म छोरा बेल तमुको तर्फबाट सम्पूर्णलाई नमस्कार। म छोरा परिवारको तर्फबाट आफ्नो आफ्नो मन्तव्य भन्न उपस्थित भएको छु। आदरणीय खेगी गुरुज्यू, विभिन्न सङ्घ सङ्गठन समाजबाट आउनुभएका इष्टमित्र महानुभावहरू, यहाँहरू सबैमा हामी शोक सन्तप्त परिवार तर्फबाट हार्दिक आभार व्यक्त गर्दै रेडिङ तमुङ समाज अध्यक्षज्यू एन्ड सचिव लगायत सदस्यहरू,
बाँके मैदान समाजका अध्यक्ष, महासचिवज्यू, सदस्यहरू र आँस्यो ज्वाइँ छोरीहरू, तमुपे लु सङ्घका अध्यक्ष, सचिव, सदस्यहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष and funeral director Johnson, all टिमलाई धन्यवाद दिन चाहन्छु। स्याङ्जा समाज सम्पूर्ण अध्यक्ष, सचिव, सदस्यज्यूलाई धन्यवाद दिन चाहन्छु। आज आमाको हार्दिक श्रद्धाञ्जली दिन आउनु भएका सम्पूर्ण आफन्त, इष्टमित्र, साथीभाइ, दिदीबहिनीहरूलाई धन्यवाद। आफ्नो भनाइहरू व्यक्त गर्दै आमाको राम्रो स्वर्गमा गएर बसोबास बास होस् भन्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, नमस्ते, thank you.
र अब भने हामी मौन धारणाको लागि म सबैजनालाई आफ्नो स्थानमा उभिदिनु हुन म अनुरोध गर्दछु।
ए ल ल ल।
भान्जा, भान्जा।
अन्तिम बिदाई हुँदैछ है हजुर। ल उठेर प्रार्थना गर्नु सबैले, ल उठेर।